तारा सुब्बा जुन पार्टीसित सम्बन्धित हुनुहुन्थ्यो, त्यो पार्टीको तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँका शोक सन्तप्त परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, मान्छे जन्मेपछि एक न एक दिन मर्छ, मर्नै पर्छ। कोही पनि सधैँ सधैँ सधैँको लागि बाँचेको हुँदैन, जन्मदैन बाँच्दैन, मान्छे जन्मेपछि मर्छ। तर मान्छेका कुराहरू बाँचिरहने के हुन् भने उसका विचारहरू बाँचिरहन्छन्, उसका कर्महरू बाँचिरहन्छन्। मान्छे भौतिक रूपले मरेर जान्छ, तर विचारहरू र कर्महरू बाँचिरहन्छन्। तारा सुब्बा हामी बीच हुनुहुन्न, उहाँ बित्नु भएको एक वर्ष भइसक्यो, तर उहाँका विचारहरू के थिए, उहाँ कस्तो चरित्रको स्वभावको हुनुहुन्थ्यो, उहाँले के के काम गर्नुभयो भनेर हामी बाँच्नेहरू सम्झिरहेका हुन्छौँ। वास्तवमा हरेक मरेका व्यक्तिहरूबाट, दिवंगत व्यक्तिहरूबाट, मित्रहरूबाट, साथीहरूबाट के कुरा सिक्ने, उहाँहरूले गर्नुभएका राम्रा कामहरू, राम्रा विचारहरू, ती कुराहरूबाट हामी बाँच्नेहरूले सिकिरहनुपर्छ। मरेर जानेहरूले जे सपना देखेका हुन्छन्, ती मरेर जानेहरूले देखेका सपनाहरूलाई बाँच्नेहरूले आफ्ना आँखामा सुरक्षित राखिरहनुपर्छ। हो, आज हामी कमरेड तारा सुब्बाप्रति श्रद्धाञ्जली व्यक्त गर्दा, उहाँको स्मृति ग्रन्थलाई विमोचन गरिरहँदा, त्यसमा समेटिएका सबै विचारहरू, रचनाहरूलाई अध्ययन गरिरहँदा के पाउँछौँ भने तारा सुब्बा त मरेर जानुभयो, तर उहाँले देख्नुभएका सपनाहरू हामी बाँच्नेहरूका आँखामा अहिले पनि सुरक्षित छन्, सुरक्षित रहनुपर्छ। त्यस हिसाबले म यो कार्यक्रममा के भन्न चाहन्छु भने कमरेड तारा सुब्बा हामी बीच समाजको हितमा समर्पित व्यक्तिहरूको बीच सधैँभरि बाँचिरहनुहुनेछ। उहाँ मर्नुहुने छैन, किनभने उहाँका विचारहरू मर्ने छैनन्, उहाँका कामहरू, असल कामहरूलाई मानिसहरूले सधैँ सधैँ सम्झिरहन्छन्। त्यस कारणले ताराजी हामी बीच बाँचिरहनुहुनेछ। मैले ताराजीको बारेमा धरानका साथीहरू अगाडि उभिएर धेरै कुरा भन्नु वास्तवमा त्यो त्यति उचित पनि हुँदैन, किनभने यहीँका साथीहरू, यहीँका सहयोद्धाहरू, ताराजीसित सँगै काम गर्ने साथीहरू, ताराजीलाई पढाउनु हुने सरहरू, ताराजीसित एउटै सङ्गठनमा बसेर काम गर्ने साथीहरूसित यति धेरै संस्मरणहरू हुन सक्छन्। तपाईँहरू कतिले भन्नुभएको होला, भन्न मौका पाउनुभयो, कतिले भन्न पाउनु भएको छैन, तर ती संस्मरणहरूको कुरुम छ, चानै चान छ। म त पछि कामसित गाँसिँदाखेरि, एउटै पार्टीमा हुँदाखेरि मैले उहाँलाई चिन्ने मौका पाएको हो। मैले अनुकूलतामा मात्रै ताराजीलाई चिनिनँ, प्रतिकूलतामा पनि मैले ताराजीलाई चिनेँ। मान्छेहरू, मैले तपाईँहरूसित जस्ताको तस्तै भन्न चाहन्छु, सजिलोमा त मान्छेहरू थुप्रै सक बगाउँछन्, सजिलोमा त मान्छेहरूको पङ्क्ति लामो लामो हुन्छ, तर अप्ठ्यारो परेको बेलामा त्यो पङ्क्ति अलि सानो हुँदै हुँदै जान्छ। अप्ठ्यारो परेको बेलामा मान्छेहरू पङ्क्ति छोड्न पनि केही मान्दैनन्। सजिलोमा पङ्क्ति लामो हुन्छ, धेरै मान्छेहरू आउँछन्, ती जोडिन्छन्, ती रहेर काम गर्छु भन्छन्, काम गरेको दाबी गर्छन्, यस्तो हुने गरेको छ, हामीले देख्छौँ। तर ताराजीलाई मैले के देखेँ भने सजिलोमा मात्रै होइन, अप्ठ्यारोमा पनि ताराजी उभिरहनु भयो। यो मैले उहाँ हुनुहुन्न, दिवंगत हुनुभयो, उहाँको सम्मानमा सम्झनामा केही भनौँ भनेर मैले भनेको होइन। मैले जे देखेँ, जे पाएँ, आज म उहाँलाई सम्झना गरिरहँदा, श्रद्धाञ्जली व्यक्त गर्दा त्यही तस्बिर म तपाईँहरूसित राख्न चाहेको हुँ। ताराजी सजिलोमा मात्रै चम्किनु भएन, अप्ठ्यारोमा पनि चम्किरहनु भयो। हिजो उहाँ जुन पार्टीमा रहनुभयो, पार्टी विभाजित भयो। अघि पनि पूर्ववक्ता साथीहरूले भन्नुभयो, पार्टी त विभाजित भयो तर ताराजी विभाजित हुनु भएन। पार्टीभित्र त अनेक बेलामा अलमलहरू आए। मैले अलमल भनेर केलाई भन्न खोजेको बुझिहाल्नुभयो तपाईँहरूले। पार्टीभित्र यो आन्दोलनभित्र धेरै समय अलमल पनि भयो, बेला बेलामा अलमल भयो। आफ्ना साथी सङ्गातीहरू गौतरीहरू अल्मलिएको पनि देख्नुभयो उहाँले, तर ताराजी त अल्मलिनु भएन। ताराजी अल्मलिनु भएन। राजनीतिमा लागेर मन तुलबुल गर्नेहरू धेरै हुन्छन्। राजनीतिमा लागेका मान्छेहरूको मन तुलबुलाएको देख्नुभएको छ, हामी सबैले देखेको छौँ। तर ताराजी यस्तो व्यक्ति हुनुभयो, मन तुलबुल गरेको कहिले देखिएन। मनमा प्रश्नहरू उठे पनि तुलबुल गरेर यो गरौँ कि त्यो गरौँ कि यता जाउँ कि त्यता जाउँ कि ऊ पर जाउँ कि भनेर ताराजी कहिले लाग्नु भएन। उहाँ जुन विचार समातेर हिँड्नुभयो त्यो विचारमा अविचलित ढङ्गले रहिरहनुभयो। यो आज उहाँ दिवंगत भएको कारणले मैले सम्मान भाव व्यक्त गर्न बोलेको होइन। यो सम्मान भाव व्यक्त गरौँ भनेर मैले अतिरिक्त कुराहरू भनेको होइन। मैले ताराजीलाई चिनेदेखि जे पाएँ, जे देखेँ, उहाँको तस्बिर यही हो। सजिलोमा मात्रै होइन, अप्ठ्यारोमा पनि चम्किने तारा, मैले यसरी चिन्छु उहाँलाई। राजनीतिको यात्रामा लाग्दा मान्छेहरूले बेला बेला बाटो बिराउँछन्। हामी भित्रै पनि बाटो बिराउने मान्छेहरू छौँ। आम कार्यकर्ताको बिचमा मात्रै होइन, नेतृत्व पङ्क्तिमा बस्नेहरूले पनि बाटो बिराएको हामी देख्छौँ। तर ताराजी यस्तो व्यक्ति हुनुभयो, उहाँले जुन बाटो समाउनुभयो बिराउनु भएन। बाटो बिराउनेहरू थुप्रै देखिन्छन्, तर उहाँ बाटो बिराउनु भएन। त्यसकारणले बाटो नबिराइकन हिँड्न सक्ने, हिँड्नुपर्छ भनेर मान्यता राख्ने एउटा जनताको नेता, जनताको सच्चा प्रतिनिधि ताराजी। मैले यसरी चिन्छु, यसरी बुझ्छु। तपाईँहरूसित त ताराजीका थुप्रै संस्मरणहरू हुन सक्छन्, उहाँका सबल कुराहरू, उहाँका असल कुराहरू ती धेरै धेरै तपाईँहरूसित हुन सक्छन्। म पार्टीको नेतृत्वमा आएपछि उहाँलाई जहिलेदेखि मैले देखेँ, जहिलेदेखि मैले सम्पर्क गरेँ पाएँ, चाहे यो खेलकुदमा जिम्मा दिएको बेला होस् वा विद्यार्थी सङ्गठनमा जिम्मा दिएको बेला होस् या युवा सङ्घमा जिम्मा दिएको बेला होस् या पार्टी कमिटीमा जिम्मा दिएको बेला होस्, जुनसुकै ठाउँमा पनि, यहाँसम्म कि नगरपालिकामा जनप्रतिनिधि हुने जिम्मा दिएको बेला होस्, यो कुनै पनि बेलामा ताराजीमा तल वितल भएन। कहिले पनि उहाँले आफ्ना निजी कुराहरूले पीडा भयो होला, व्यक्तिगत पारिवारिक स्वास्थ्यसँग सम्बन्धित कुराले असहजता पनि भयो होला, तर निष्ठा र निरन्तरतामा अखण्डित ढङ्गले लागिरहनुभयो। यात्रा टुटेन, कहिले पनि भत्किएन, त्यो यात्रा कहिले पनि छुटेन। मैले ताराजीलाई यस्तो रूपमा देख्छु। एउटा कुरा यहाँ पार्टीका साथीहरू पनि धेरै हुनुहुन्छ, मैले ताराजीप्रति श्रद्धाञ्जली व्यक्त गर्दा भन्नुपर्छ, पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र, हामी जुन पार्टीमा सम्बन्धित छौँ त्यही पार्टीभित्र पनि बेला बेलामा अनेक खालका हाम्रो चलन चल्तीको भाषामा गुटबन्दी हुन्छ। त्यो गुटबन्दीले पार्टी पङ्क्ति बडा विचलित हुन्छ। कतिपय राम्रै मान्छेहरूले सन्तुलित ढङ्गले काम गर्न पनि छोड्छन्। यो कित्ता वा त्यो कित्तामा लागिसकेपछि जुन कित्तामा लागियो त्यहाँ उभिन्छ र अर्को कित्ताको विपक्षमा खडा हुन्छ। यो हामीले भोगेका छौँ। ताराजी पनि पार्टीभित्रका बहस विवादमा यो पो ठिक हो कि त्यो पो ठिक हो कि भनेर कुनै बेला कुनै कित्तामा उभिए जस्तो देखिए पनि उहाँको व्यवहार कहिले असन्तुलित भएन, कहिले असन्तुलित भएन। पक्षधरताको निरपेक्ष वकिल बनेर कहिले उभिनु भएन उहाँ पक्षधरतामा। हामी त यो पक्षका, पार्टीभित्रकै कुरा गर्दैछु मैले, हामी त यो पक्षका भनेर अर्को पक्षका भनिएकाहरूको विरुद्धमा अविवेकी ढङ्गले कहिले प्रस्तुत हुनु भएन ताराजी। तपाईँहरू धरानका साथीहरू यसो फर्केर हेर्नुहोस्, अत्यन्त सन्तुलित। आफू बहस छलफलमा कुनै बेला त्यो छलफलको कुनै एउटा कित्तामा मन पराएको भए पनि अर्को कित्ताप्रति असहिष्णु व्यवहार कहिले गर्नु भएन। बेला बेलामा साथीहरूले अलि यी मान्छे त कस्ता हुन्, हाम्रो कित्ताका होइनन् कि क्या हो भनौँला जस्तो पनि गर्नुभयो होला। ताराजीले मलाई सुनाउनुहुन्थ्यो बेला बेलामा, तर उहाँको व्यवहारमा असन्तुलन कहिले देखिएन। यदि मेरो बुझाइमा तलबितल हो भने तपाईँहरू आफै पनि भेरिफाई गर्नुहोस्। ताराजी निष्ठाको नाम, ताराजी निष्ठाको निरन्तरको नाम, ताराजी सन्तुलनको नाम। त्यस कारणले यस हिसाबले उहाँ अगाडि बढ्नुभएको थियो। मैले ताराजीलाई यसरी चिन्छु, यसरी बुझ्छु र यस हिसाबले म सम्मान र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ताराजीले धरानको बारेमा अघि पूर्ववक्ता साथीहरूले यो स्मारिका, यो चाहिँ।